लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
तपाईँलाई एउटा कुरा सोध्नु छ, यहाँनिर नढाँटिकन भन्नु त, रसभरी खान दियो कि दिएन? दिएन? मा कसम, यहाँनिर भोक लागेर खाना खान आएको यहाँ पसिना आम्मामामा तरिका हो। फाइनल्ली यहाँको सम्मेलन चाहिँ सक्यो होइन, तर मेरो हालत चाहिँ यस्तो बनाइदियो कि यहाँको अब सोल्टिनी नै हो पर्न चाहिँ, तर म बुनेहरू भन्छु नि, यहाँको बुनेहरूले यस्तो बनाइदियो क्या मेरो हालत। Hello guys, welcome back to my new video. It's me Rabin Kabir र तपाईँहरू सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको सायद थम्बनेल हेरेर तपाईँहरू सबैलाई थाहा छँदैछ होला आजको यो भ्लग के सम्बन्धी हुनेछ। आज शुक्रबार रहेछ होइन, अनि मैले चाहिँ अब अफिसमा क्या दाइको अब छिमेकी दाइको बिहे छ, सो सर म आज मेबी आउन सक्दिनँ होला भनेर भनेको थिएँ। सरले पनि हुन्छ नि त, अब वैशाखको बेला बिहे भन्ने चिज भइरहेको छ, नआउन त रमाइलो गर न त भनेर जस्तो कुरा गर्नुभयो। सो आज चाहिँ म दाइको जन्ती जान्छु। जन्ती जानुभन्दा अगाडि चाहिँ नि मैले यस्तो सोचेको क्या, कोट पेन्ट लगाएर जाऊँ न त, उता गएर सोल्टिनी सोल्टिनी मौका पारौँ भन्ने सोचिरहेको थिएँ। तर यसो सोचेको कोट पेन्ट लगाएर नाच्न लास्टै अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ कोट पेन्ट लगाएन, भेष अनि पेन्ट मात्र लगाएको छु। त्यहाँ गएर नाच्ने हो नि त, मजाले चिल मार्ने हो। अब जान्छु बाटोतिर, बाटोतिर के कस्तो रमाइलो हुँदैछ त्यहाँ देखाउँछु तपाईँहरूलाई। हाम्रो चाहिँ जिग्रे भाइ पनि रेडी भइसकेको छ। बस चाहिँ यही काम गर्ने रहेछ होइन, त्यही भएर यो पनि मौकाको फाइदा डबल फाइदा अरे क्या, यताबाट जन्ती पनि अरे, उताबाट पैसा पनि अरे क्या, कम्ताको छैन त यो। हाम्रो दिदी नि पुरै रेडी भइसकेको छ। विकास भान्जा बाबु तपाईँ पनि जन्ती जाने? हाँ जाने? ए ल मोज छ, तेरो पनि मोज छ, जन्ती जान पाइस् त पनि। अब बिहेको माहौलतिर लाग्दैछु होइन, ब्याकग्राउन्ड म्युजिक आइरहेको होला सायद, डिजे रहेछ क्या। अब यहाँ जान आँटेको सामान बोकाइदिइराखेको क्या, यो पनि लानुपर्ने अरे क्या, तनाव केही छैन, थोरै त हो नि, त्यसपछि त बसले लगिहाल्छ नि। यहाँ म्युजिक सुनेर नि नाच्न मन लागिसक्यो मलाई, तँलाई लागेन? एकदम कडा। केही छैन, बिहेको माहौल यो सब। म चाहिँ बसतिर लाग्ने हो होइन, जुन बसमा चाहिँ हाम्रो केटाहरू छ नि, म चाहिँ त्यही बसमा बसेको। सो अब दुइटा बस छ, दुइटै बसमा छिरौँ, कुन कुनमा रहेछ मेरो केटाहरू। देवराज यसमा छ? छैन? ल यसमा चाहिँ रहेन रहेछ। ल यसमा देवराजहरू छैन, पल्लोमा चाहिँ। अब यसमा नभएपछि त पल्लोमा त सियोरै हुन्छ मेरो केटाहरू। क्राउड चाहिँ यस्तो छ होइन, खै छिरौँ न, छिरौँ अलिअलि। अब देवराज त अघि यहीँ थियो होइन, देवराज यहाँ खाली छ, यहाँ बस्नु पर्ला जस्तो छ। ल भ्लगमा यिनीहरूलाई पनि देखाउनु अरे, हाम्रा गाउँका राम्री राम्री रानी अनि दिदी, गाउँका सब फुच्चे भाइहरू हाम्रो। हाई गर्दैन? ल ठिक छ, यिनीहरू चाहिँ जुडुवा हो क्या,
यो गाउँको भाइरस जीवन मण्डल जाँदैन।
खोइ कोही नि जाँदैन भन्दै थियो। मैले चाहिँ फाइनल्ली आएर होइन बसको लास्टमा ठाउँ भेटाएका, बस्ने मन त थिएन तर पनि के गर्नु, ठाउँ नभएपछि बस्नुपर्ने रहेछ, केही छैन। अब मेरो दोस्त यहाँ आउँदैछ, त्यो चाहिँ अघि त्यसलाई मैले यहाँ देखेर आएको थिएँ होइन, तर त्यही अन्त्यमा निक्लिरहेको रहेछ क्या, केही छैन। अब त्यसलाई बोलाएँ, त्यो आउँदैछ अरे, त्यसपछि चिलमा गइन्छ, बस्ने स्टार्ट गरिसक्यो, अब सायद हिँड्छन् होला। बाई बाई सबैलाई आजको लागि। अङ्कल चाहिँ यहाँ मान्छे धेरै हुन्छ कि त्यही मौका पारेर होइन बेच्न थालिहाल्नु भएछ। ठिकै छ, ठिकै छ, बिजनेस गर्नुपर्छ। बाई बाई बाई, नगएको भाइ आउँछ नि हौ, टेन्सन नगर न, आउँछ। बाई भन्नु नि त, बाई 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 भन्दै। सब दर्शकहरू हामी चाहिँ जन्ती जाँदैछौँ होइन, यो सब दर्शकहरू बिचरा नानीहरू हजुरआमाहरू आमाहरू कोही जान पाएनन् जस्तो छ।
हुटिङ हान है फेरि।
त्यो त अनि कता छोड्नु छ नि हुटिङ हान्न। अन्तिममा चाहिँ आएर अब सिट भए पनि उभिएर जानुपर्ने अवस्था आयो होइन, किनभने यहाँ साथीको मम्मी उभिराख्नु भएको थियो, त्यही भएर मैले हिँड्न सक्ने, त्यही भएर आन्टीलाई यता बस्नु न त भनेर म चाहिँ उठेँ। केही छैन, आन्टी हाँस्दै हुनुहुन्छ भन्दाखेरि केही छैन। फाइनली म चाहिँ यो बसबाट ओर्लिएँ होइन, किनभने यसमा मेरो साथीहरू कोही थिएन। अब जुन बसमा चाहिँ मेरो साथीहरू छ होइन, म अब त्यही भएर यसमा जान्छु क्या, भिडै भए पनि म यसमा जान्छु, किनभने यहाँको आधी मान्छेहरू झन्डै त्यसमा जान्छ नि त। तर यस मेरो साथीहरू सब यसमा छ, त्यही भएर म चाहिँ अब यसमा जान्छु। आजको ब्लगमा त खासमा बेहुला देखाउनु पर्ने क्या, तर मैले त्यो बेहुला नै देखाएको छुइनँ। सो अब म बेहुला देखाउन गइरहेको छु होइन। त उसले बेहुला नै पो मनरी आइदिइराखेको क्या। यता हेर्न एकचोटि के छ, कस्तो कस्तो फिल भइरहेको छ त आजको बेहुला? लड्डु फुटिरहेको होला मन मनमा, बुढी आउँछ भनेर। गाडीहरू छन् सब, प्रायः सबै दोस्तहरू मात्र छन् क्या। मा कसम मेरो बिहे भयो भने चाहिँ लास्ट सजिलो हुन्छ, हुन्छ कि हुँदैन? फ्रीमा पनि पाउँछु होला सायद मेबी त। लास्ट खुसी भइरहेको छ कि अहिले नै बिहे गरौँ भन्ने सोचाइरहेको छ कि, तर म अहिले गर्दिनँ होइन। अहिले किनभने पढ्ने उमेर हो, पढ्नुपर्छ। यहाँ पुरै डिस्कसन चलिरहेको छ, मान्छेहरू यहाँ धेर भयो अरे होइन। अनि कहाँनिर हाल्ने के गर्ने म्यानेज हुँदैछ कि भयो भने मेबी अर्को बस्ती बोलाउनु पर्छ भन्ने डिस्कस हुँदैछ। सो म यो डिस्कसमा त बस्दिनँ, तर पनि यसो देखाइ चाहिँ दिएको। म चाहिँ चिलमा भ्लग बनाउँदै बस्ने हो। जन्ती आएको यहाँ बसेर जिन्दगी कटाइराख्नु पर्ने छ। को भिआइपी मान्छे आइरहेको रहेछ क्या। म त मान्छे धेरै भएर अब पर्खेको होला भनेको त को आइरहेको छ अरे क्या, पुरा भिआइपी मान्छे जस्तो क्या। हेरिदिउँ न को रहेछ त्यो भिआइपी मान्छे चाहिँ। म भिडियो अन गरिरहेको छु। ल त यहाँ आइज। तँलाई यो आजको बिहेको माहौल हेर्दाखेरि होइन, यस्तरी हामीलाई रोकाइ रोकाइ होइन को मान्छेको लागि पर्खिरहेको छ अरे होइन, यो सोच जस्ट माइन्डमा पर्दाखेरि पनि सोच्दाखेरि पनि तँलाई के फिल भइरहेको छ जस्तो लाग्छ भन् त?
अब बाहिर तापक्रम बढी छ, गर्मीको सिजन छ। यसरी अब हामी पब्लिक जे पनि पब्लिक बस हो नि त। यसरी अब जन्ती गएको यार, हामी थोरै मलामी सलामी कहीँ गएको हो त। अब यसो रमाइलो हुनुपर्ने, छिटो हिँड्नुपर्ने, वहाँनिर गएर नाच्नु पर्यो, डान्स गर्नुपर्ने, केही छैन। अनि यसरी त गिदी हुन्छ।
अन्त अनि मलाई पनि अल्छी लागिसक्यो क्या, को रहेछ क्या यो भिआइपी मान्छे चाहिँ नि?
त्यही त भिआइपी मान्छे को रहेछ यसो, मलाई लाग्छ बेहुलाको कोही सम्पर्कको मान्छे हो कि।
कसको? केपी ओलीको छोराछोरी त्यत्रो भिआइपी मान्छे पो हो। को केटी अरे, आइमे हो कि केटी हो त्यो चाहिँ थाहा छैन।
एलिना, एलिना
एलिना अरे नाम बल्ल थाहा भयो, एलिना। अब को रहेछ हेरौँ न यो एलिना भन्ने मान्छे चाहिँ।
हिरोनीको नाम रहेछ।
सायद यही होला, यो होइन, यो ऊ हात हल्लाइरहेको छ, पक्कै पनि यही हो मान्छे। हेरौँ ल भिआइपी मान्छे। ए सोल्टिनीहरू रहेछ, भिआइपी मान्छे को रहेछ भनेको त। आम्मामा हामीलाई आधी घन्टा पर्खाइ पर्खाइ क्या तरिका हो यो कुनै। हाम्रै सोल्टिनीहरू रहेछ क्या। मेन चाहिँ किन रोकेको रहेछ भने नि बेहुलाको आफ्नै काकाको छोरी जस्तो रहेछ कि। सो अब नरोकिकन त जानु मिलेन नि त, केही छैन, अब चिलमा जाने हो। आउन त जन्ती आएको थिएँ होइन, तर अब यही भाइ काम गर्ने बस भएकोले होइन, अब यो त भाइ त मेरो जिग्री जस्तै हो नि त, त्यही भएर म पनि यसो एक्सपिरियन्स हानिदिउँ न त हौ, खलासीको कस्तो हुँदो रहेछ भनेर म चाहिँ अहिले खलासीको काम गरिदिइराखेको रहेको छु। जस्ट मजा आउँदो रहेछ पुलमा गर्मीको बेला क्या तर सर हावा आउँछ होइन, मजा आउँछ नि, चिल छ।
चिलमा
कि मलाई पनि राख्छस् त काममा?
जाउँ ल, राख्दिनँ, मेरो भत्ता खाइदिन्छु होला।
राख्छस्? आमा खाँदिनौ तेरो भत्ता, तै राख्नु। मलाई त्यस्तो राख्न मात्र एक्सपिरियन्सको लागि यसो काम गरौँ न भनेर नि।
ए भइहाल्छ नि, आउँदा त्यसो
ल केही छैन। ल फाइनल्ली हामी चाहिँ बेहुलीको घर नजिक आइपुग्यौँ। अब हामी छिर्न आँट्यौँ बेहुलीको घरतिर। बाटो चाहिँ यो बेहुलीको घर जाने। आफू चाहिँ अब ओर्ने बाबा, हामी अब नाच्दै जाने हो।
आए हम बाराती बारात लेके आए हम।
बेहुलीको घर चाहिँ हामी आइपुग्यौँ झन्डै। अब हेरिदिउँ बेहुलीको घर चाहिँ कुन रहेछ। टेन्ट चाहिँ यतै गाडेको रहेछ होइन। हाम्रो बेहुलीको घर चाहिँ यो रहेछ है ठ्याक्कै। यो चाहिँ हाम्रो ठुलोबाको घर हो। सो म ठुलोबाको घर आइरहेको छु अहिले। हेरौँ भाउजूहरू के गर्दै हुनुहुन्छ। भाउजू कोही होइन, भिडियो मात्रै हो, के गर्दै हुनुहुन्छ? मेरो लागि पनि म पनि खाएर जानु पर्यो। आलुको सब्जी रहेछ, आलु सब्जी त फेरि मलाई लास्ट मनपर्छ नि त। हो साँच्ची। विकेश पनि यहीँ आएको।
डिकेश पनि आएको। डिकेश मजा आयो जन्ती आउँदा? मजा आयो जन्ती आउँदा? अँ भन्न। पुरा बस्दा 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 अल्छी लागिसक्यो।
मजा आयो भने मजा आयो। ए कालो सुतेको आयो।
जाउँ गएर नाच्नुपर्छ बिहेमा। ल कमर हलाइदैन, कमर हलाइदैन, सिरी सिरी।
कसरी नाच्ने?
ल भाउजू म गएको अहिले त। ठुलुवाहरू खोइ?
सिसुवा गयो। के गर्नु?
ठुलो मम्मी अझै आउनुभएको छैन टाढा? आमामामामा हाय रे पसिना। त मास्क लगाएर पुरा पसिना, जाउँ न गएर चिसो चिसो खानु न त्यहाँनिर। मामा एक्लै एक्लै हानिदिनु हामीलाई खोइ। ल छिटो। हाम्रो मामा देवराज कहाँ छ अर्को बाटो? यहाँ मलाई पनि ल्या, मेरै पालमा सकिनु पर्ने। ल्या भरिएकै छैन हौ।
चिसो त रहेछ
ए हामीले त खाइसक्यो भाइ चिसो,
बबाल चिसो रहेछ यार,
चिसो त लास्टी।
बबाल छ।
के छौ? बेहुली यता छ। ओ बेहुलीजी कहाँ एक्लै एक्लै? मेरो दोस्त छ, तिमीहरूको लागि पनि ल्याइदिनु साँच्चै? ल पख म ल्याइदिइहाल्छु। अब यहाँ बुनेहरू यो अलरेडी मैले चिनेकै बुनेहरू हो कि सेवा, अब बुनेहरूको लागि पनि यो ल्याइदिने आएर क्या मैले। बोक्न त्यसले बोक्छ भनिदिने चाहिँ म हो। तिमीहरूलाई लगिदिनु आँटेको। खोइ ग्लास दिउँ त तिनवटा।
तिनीहरूलाई लगिदिन आँटेको।
अब बुनेहरू हो, लगिदिनै पऱ्यो। अब यहाँ बुनेहरूले के गर्दैछ म देखाउँछु ल। के गरेको बुने?
नाचेको।
नाचेको? गानै बजेको छैन त अनि। भन न क्या के गरेको यहाँ यो बनाउने welcome? ए त्यस्तो मलाई त झन् कस्तो दामी आउँछ नि बनाउन।
होइन,
म हेल्प गरिदिउँ, म हेल्प गरिदिउँ साँच्ची नि फेरि साँच्ची।
गरिदिने। साँच्ची साँच्ची।
ल ल ल्याऊ कलरहरू ल्याऊ।
दामी बना
तिमीहरू पनि बस नि फेरि, म एक्लै त कहाँ गर्छु, त्यो बुनेहरूकोसँग सट्टसँगले मिलेर बनाउने हो।
खै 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 दादा।
सर्वत लिन गयो कि कहाँ हरायो?
तिमी छेउछेउमा हाल, म माथि माथि थपिदिन्छु। म चाहिँ अब यहाँनिर यहाँ welcome बनाइदिने हो, त्यही भएर अहिले भिडियो अफ। फाइनली मैले चाहिँ बनाएँ, हातमा कलर लागिरहेको छ, मैले बनाएको चाहिँ यस्तो भयो। अनि बुनेहरूले पनि अलिअलि हेल्प गरेँ होइन, मैले चाहिँ बुनेहरूलाई अलिअलि हेल्प गरिदिएँ। मलाई छोडी छोडी पो घुम्न जान आँटेको रहेछ नि त यिनीहरू। म त मेरो पालि ठाउँ नभए पनि खादिएको बिचमा, ए ठाउँ नभएर म त्यसको माथि बसिरहेको छु।
कति तारकेले कोसी इटरी कलेज यहाँ आउँदाखेरि
ए आउँछ नि, नमुनाको पनि आउँछ, ग्रिन पिसको पनि आउँछ। ल फाइनल्ली यहाँ प्रकाशपुरको दामी कोसी भन्ने ठाउँ घुम्न आयौँ हामी सबैजना।
आम्मा लाठी दाइहरू त कसरी बस्दिएको पुरा डिम्बा पार्न बसे जस्तो।
कुल हुने रहेछ यहाँनिर त पुरै चिलमा।
माछा मार्दै
माछा पाइन्छ कि पाइँदैन हौ यहाँनिर त?
माछा भनेको पछि के म चाहिँ स्विमिङ हान्छु एकपल्ट होइन, पछि अरू
अँ हामी यो स्कर्पियोमा लगभग कतिजना जति छौँ? 1 2 3 4 5 6 7 8 9 10 11 12जना चढीवरी आयौँ। खातखुत पारेर भए पनि हामी यो कोसी घुम्न चाहिँ आयौँ होइन। यहाँनिरको बब्बाल भ्यू आउने रहेछ, यहाँनिर फोटोसोटो पनि चिलमा किल्लर आउने रहेछ। सो हामी यहाँनिर सबैजनाले प्लान बनाएर यहाँ घुम्न आयौँ। अघि त क्या मलाई त नभनिकन आइदिइराखेको क्या यिनीहरू। म त फेरि यस्तो हेरेको त बा कार त हिँड्न आँटेको रहेछ होइन। अनि मैले पनि क्या अब मलाई चाहिँ नलिकन जाने भनेको त यसले काखमा बसाएर भए पनि ल्यायो मलाई। ड्राइभर हाम्रै दोस्त नै हो, त्यही भएर चिल छ हामीलाई। यहाँ चाहिँ दाईहरू पुरा हुन्छ नि फ्रीको स्विमिङ भनौँ न होइन, फ्रीको स्विमिङ हान्दै हुनुहुन्छ।
अर्को त्यहाँ हाम्रो दोस्त कट्टु होइन पेन्ट खोल्दैछ, त्यो पनि नुहाउने अरे, स्विमिङ हान्ने अरे चिलमा। यो त कोटमा लगाएर त खोल्दिनस् होला। त हान्दिनस् मिथुन?
म त घरबाटै नुहाएर आएको, के नुहाउनु?
म पनि घरबाटै नुहाएर चाहिँ हिजो नुहाएको थिएँ, आज त नुहाएन।
ऊ ल ल है उहाँ दुईवटा राँगा भेट्दैछ हेर न उहाँ, ऊ पर देख्यौ नि, कसले लडाउने ल ल।
खोलो खोलो, हानिदियो हानिदियो। खोइ डब्लु डब्लु डब्लु, ल डब्लु डब्लु डब्लु।
सक्यो।
कहाँनिर?
किन दिँदैन?
यता
दिँदैन छिर्न।
कहाँ? यहाँ दिन्छ नि छिर्न, फोटो कस्तो दामी आउँछ हिँड्दा त्यहाँ।
हामीहरू छिरेको त।
हामीले खिचेको पहिला। के क्यामेरा छैन, यही मोबाइल हो क्यामेरा आजको लागि। आइज न है सचिन, यहाँनिर फोटो सोटो दामी आउँछ, खिचौँ न त्यहाँ। मैले पहिला पनि त्यहाँ खिचेको थिएँ क्या, सही आउँछ लुक। कोट पेन्टमा लगाएको मान्छे के खिच्छिस् त?
सबै त सही आउँछ नि।
यहाँ त्यसै फेसबुक सेसबुकमा फोटो सोटो हाल्नुपर्छ, त्यही भएर खिच्ने हो। घुम्न त आयो कि, तर त्यहाँनिर सट्टा मेरो भाइ छ नि, त्यसले फोन गरिरहेछ त अरे, कहाँ गएछ है, यहाँ त रसभरि बाँड्दैछ त, खाँदिनस्, तेरो त एकदम फेभरेट हो अरे क्या। अनि मैले त मेरो लागि राख्दैन त भनेको कि, राख्ने काम त हुँदैन भाइ, यहाँ मलाने पो पुग्दैन अरे, तरिका हो हेप्ने, हामीलाई डिस हान्ने घुम्न आयो भन्दैमा केही छैन, त्यसले राखेर भने किनेर भए पनि खाने, तर पैसा पो छ कि छैन। ए त खुवाइदिन्छस् है?
खुवाइदिन्छु हिँड्न।
ए भइगयो त भइगयो त भइगयो त, यति भयो भने इनफ भइगयो नि मलाई। त्यहाँ उभिँदा उभिँदा मलाई नि अल्छी लाग्यो, सो म पनि यसो नाउतिर पौडी खेल्न नआए पनि नाउमा त चढ्न आउँछ नि त हौ मलाई, होइन? के अरे है?
यो पट्टु माछा
हलिता पो रहेछ त। के अरे यस्तरी उभिनु परिरहेको छ नि यहाँनिर, तल माथि गऱ्यो भने ए मजा आउँछ।
म आउँछु ल।
तँ पनि आउँदैछस्? ल आइज। ल ठिक छ ठिक छ,
त्यो भरेको हो।
पानी छुइदिउँ न हौ यहाँको,
एउटा फोटो हान्नु त त्यहाँबाट।
पानी छुइदिउँ न यहाँ,
ओइ त्यो चुरोटले त
यसो गति परिन्छ कि।
फोटो हान्छ त एउटा।
आहा
ल रबिन अलिकति जानु, अलिकति
आहा, ल
ओइ सानो चुरोटको डब्बा अनि लाइटर छ,
ओइ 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 ओइ, लड्नै खोज्छु त म त।
लाइटर छ लाइटर कहाँ? मेरो गोजीमा कहाँ छ? त्यहीँ राख्दै केमा?
त जम्प हान्न आँटेको रमेश?
अनिल दाइ,
रमेश त जम्प हान्न आँटेको? हान्न, म यसो भिडियो बनाउँछु।
अनिल दाइ, उयो मेरो गोजीमा लाइटर छ, दिनु न।
मुख धोइदिनु पऱ्यो हौ, डर पो लाग्छ त हौ डुब्छु भन्ने।
कालो आउँछ
बुलेटमा पिया, पानी चाहिँ लास्ट चिसो क्या,
पानी झरेको है, सामान्य भिनो।
निकालिदिनु तेरो जम्प हानेको गयो एउटा। पानी त टिनिको होला होइन? उभिँदा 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 रमेश उभिन। अब यहाँनिर पनि चित्त बुझ जस्तो छ नाउमा बसेर पनि। अब फेरि माथि जाने हो, माथि अब दाइहरू नुहाएर नआउन्जेलसम्मको लागि चाहिँ हामी सट्ट छायामा बस्ने हो, रेस्ट गर्ने हो होइन। ए यहाँ चढ्न पनि लास्ट घाँडो क्या, केही छैन चढिन्छ। उयो यहाँनिर जाउँ न, त्यहाँनिर फोटो दामी आउँछ उयो ठाउँमा चिलमा।
ए शीतल हुन्छ, राम्रो हुन्छ।
तर त्यहाँ डेटिङ बसिरहेको जस्तो छ,
बसिरहेको राम्रो क्षेत्र बस्ने हो।
हामी चाहिँ साइडमा। बरु जाउँ न दोकानतिर न, केही किनेर ल्याऊँ, बरु खाँदै मार्नुपर्छ होइन, दोस्तले गर्छ। हामी चाहिँ होइन अब जानुपर्ने चाहिँ कारमै थियो कि फर्केर, तर दाईहरूलाई अलिक ढिलो लाग्ने रहेछ। लगभग दाईहरूले झन्डै 1-2 घन्टा जति लाग्छ भाइ, हामी यहाँ मजाले चिलमा नुहाएर मात्रै आउने भन्नुभयो। सो हामी तिनजनालाई लास्ट अल्छी लागिरहेको थियो, हामी ननुहाउने मान्छे पनि पऱ्यौँ यहाँनिर, अलिकति पौडी सौडी खेल्न आउँदैन नि त, डर लाग्छ। सो त्यही भएर हामी नुहाइनौँ, अनि त्यही भएर अल्छी लागिरहेको थियो,
सप्तकोशीमा नुहाउनु भन्यो भने त आँटै आएन नि त हौ हामीलाई।
आँटै आएन।
सप्तकोशी सप्तकोशी हो नि त।
सो हामी चाहिँ अब यहाँदेखि उहाँ परसम्म हिँड्दै जान्छौँ होइन, त्यहाँपछि सफारी पाइन्छ अरे, अनि सफारीमा चढेर हामी बिहे गरेर जान्छौँ। अब सफारीवालाले चाहिँ कति ठग्ने हो नयाँ मान्छेलाई होइन, त्यो त त्यतिखेरै थाहा हुन्छ, ठगिदिन्छ नि। अब जस्तै यहाँ सुन्नु, यहाँ सुन्न सुन्न,
अरे आउने बेलामा भन्दै त्यो कहाँ स्पिडमा आएको त कहाँ यो आयो भने।
हे यहाँ सुन्न, यस्तो अब सट्ट त्यहाँ जान्छौँ नि हामी, त्यो दाइले भन्छ नि भाइ त्यहाँसम्मको त 30 रुपियाँ हो भनिदिन्छ नि। हामी चाहिँ त दाइ अघि आउँदाखेरि 20 रुपियाँमा आएको, कहाँ अब अहिले 30 रुपियाँ दिनु भन्छ नि। अनि त्यो दाइ त मानिहाल्छ। त्यो दाइलाई के त हामी आउने बेला पुरा स्कर्पियोमा आएको थियो भनेर हामी पनि ठग्दिने नि, च्याङ्ला हान्दिने नि त्यो दाइलाई। हामी पनि कम ताको छौँ माहिर, पैसा बचाउ काण्डमा त फेरि एक नम्बरमा पर्छौँ हामी।
पर्छ नि त के अरे।
हामी चाहिँ यहाँ चोक आउने बित्तिकै सफारी भेटिन्छ र मजाले जान्छु भनेर ठुलो आसमा बसिरहेको थियो, तर सफारी भेटिएन। तर अहिले आइरहेको छ। अङ्कल यहाँ के भन्छ हनुमान मन्दिर जानुहुन्छ?
26 पाइप उतापट्टि
त्यो 26 पाइपको उतापट्टिको कति रुपियाँ गरेर लिनुहुन्छ?
26 पाइपदेखि उता हनुमान मन्दिर छ र छ त उता यता भित्री बाटो।
छ त एउटा सानो छ त, थोरै छ त्यहाँदेखि 15-20वटा घर हौ।
20 रुपियाँबाट पुलमा 20 रुपियाँबाट लिन्छ, 20 रुपियाँबाटै आउँछ।
अघि आउँदा पनि
26 पाइपसम्मको चाहिँ 20 रुपियाँ लिन्छ होइन? त्यही 26 पाइप लिन्छ, अलिक थोरै अगाडि त्यो पुल
हामी अघि आउँदा पनि 20 रुपियाँमै आएको। पुलदेखि हल्का उता। ल सवारी भेट्यौँ, हामी चढ्यौँ।
चढ्यौँ, जाँदैछु।
अङ्कल 20 रुपियाँमै मान्नुभयो, तर हामी अघि आउँदा पनि 20 रुपियाँमै आएको थियो नि त। अङ्कललाई थाहा छैन नि त हामी स्कर्पियोमा आएको होइन मिथुन? हो। खाए रे गर्मी रे।
ए गरी
ओए एक्लै एक्लै खाइ छैन के अरे रसभरी छैन के अरे? अनि अघि त्यसले मलाई त प्रेमले फोन गरी गरी के छ कहाँ हिँडेको घुम्न?
त्यही भएर बोलाएँ मैले, त्यही आउँछ भनेर नि।
ए आएको छ। ल हामीसँग नाच्ने दोस्त भनौँ न, त्यो पनि बाइकमा आयो अरे। हुन चाहिँ त्यो म्यादीमा गएको थियो कि म्यादीमा छुट्टी माग्यो अरे आयो अरे। अब यहाँ फुल इन्जोयमेन्ट हुन्छ। ऊ यहाँ छ, यहाँ छ, यहाँ छ, आयो दोस्तहरू। ओ दोस्त के छ अनि? बा ल ठिक छ, आएछ। सब खानपिन भइरहेको रहेछ यहाँ। अनि रसभरि दिएन यहाँ?
यी रसभरि
खाइसक्नु भयो? म त माग्छु, म त माग्छु रसभरि त। तपाईँलाई एउटा कुरा सोध्नु छ, यहाँनिर नढाँटिकन भन्नु त, रसभरि खान दियो कि दिएन? दिएन? यिनीहरूले हामीलाई ठगी ठगी बोलाएका, ठगी ठगी बोलाएका, थाहा भएका, ठगी ठगी बोलायो, ठगी ठगी। ओइ तिमीहरू त रसभरि दियो कि दिएन? दिएन? ठगेकै रहेछ, ठगेकै रहेछ, ठगेकै रहेछ, ठगेकै रहेछ क्या यिनीहरूले।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
यहाँनिर भोक लागेर खाना खान आएको, यहाँ पसिना आम्मामामा तरिका हो, तेरो आएको छैन।
नाचेपछि अलिअलि अलिअलि आएको छ यता।
नाच्नु पनि के नाचेर अलिअलि त भने कौवा डान्स, तर पसिना लास्ट क्या।
ए को हो सफा गर्न सोरुम न हो यो।
ल हाम्रो चाहिँ खानासाना सब आइसक्यो, हामी भात खाइरहेको छौँ यहाँ। तपाईँ खाएको छैन? ए चिलमा होइन, ए मासु होइन हौ त पापा।
ए पापड।
के भयो अरे?
बेहुलालाई रसभरि खुवाएर 500 लिइहाल्यो।
500 मात्रै लियो। ए हो र?
500 मात्रै लियो, बेहुलालाई रसभरि खुवाएन मेरो मामा।
ए अहिले पालो आउँछ। हाम्रो बेहुला फाइनल्ली आएर ठाउँमा बस्न पायो। ले नरु न, खान पाएन अन्त नरु न, कहाँ रुइदिएको त अनि? पालो आउँछ क्या अहिले, अरू अरू पनि सालीहरू आउँछ क्या, पालो आउँछ। ए ल ठिक छ ठिक छ।
ठगिहाल्यो अब के गर्नु, 500 ठगेर 500 लिइहाल्यो।
500
आउँछ आउँछ, अब कहिले हो कहिले हाम्रो नि पालो आएको भए त हुन्थ्यो।
मैले हातमा पक्रिराखेको देखेर होइन दाइले चाहिँ ला बरु सेल्फी स्टिक एकछिन भिडियो गरेर तँलाई सजिलो हुन्छ भनेर दाइले एकछिनको लागि दिनुभएको सेल्फी स्टिकले मैले भिडियो गरिरहेको छु नि अहिले चाहिँ। मजा आउँदो रहेछ त होइन? सब यहाँ बसिरहेका छन्।
यहाँ के खाँदैछ, एक्लै एक्लै खाँदैछ
अब हामीलाई नदिकन हौ फेरि यहाँ मिस्त्रीहरू एक्लै एक्लै खाइदिनु होइन।
यो
ठिकै छ ठिकै छ।
यो त भएन किनेको, यहाँबाट किनेको हो, देखाइदिए किनेको ठाउँ।
पापे लाग्यो सिन्दालाई त। किनेको ठाउँ पनि देखाइदिनु। यहाँबाट किनिदिएको अरे क्या, केही छैन।
यस्तो अब देखाइदिनु न सेल्फी स्टिकमा भिडियो होइन।
खाइरहेको मान्छेहरूको यसो उयो केटी भएको बोल्दिनँ त, यो खाइरहेको
कसरी म बोल्दिनँ, म आइम सोझो, म सोझो, म सोझो पुरै।
आम्मा।
सोल्टिनीहरू आउँदैछन्
ओइ म सुप खान्छु, हेराइदिएन एकचोटि, हेर्दा पनि जस्तै देखिन्छ।
है।
मैले चाहिँ होइन खाँदैछु अहिले होइन, सुपारी चाहिँ खाँदिनँ, सुप मात्रै खान्छु। यस्तो हुन्छ सुप।
ल मोज गर। अब यहाँ ए अब स्वयंवरण गर्छ होइन। ए अब त झन् दामी पो हुने रहेछ त सेल्फी स्टिकले हो यस्तोरी। अरे भाइ के देख्नु हुँदैन अरे भाइ सरौने, के देख्नु हुँदैन अरे?
देख्नु हुँदैन हप्ता छ,
सही हो, सही हो, सही हो।
सबले हेला गर्छ होइन।
हामी चाहिँ अगाडि बस्दिएको छौँ क्या, सबले हामीलाई मात्रै हेरेको हेरेछन्। सेल्फी स्टिकले भिडियो बनाएर होला।
कस्तो राम्री देखिएको माइजू। त्यही त नि, हाम्रो नयाँ
ए आहा त कता ভালো করে কইলে আমরা তো বুঝতেই পারনু না কি কইলি বলে।
একবার ভচকে দেখা, भचके देखाबो।
ए उल्टा।
हामी चाहिँ नहेर्नु।
अघि डन्ठी देख्यो क्या, त्यही भएर यसो मोहले गरेको।
हो र
यस्तो गर्ने
मसँग पनि हामीले देखाइदिए।
कसैले पनि गर्दैन नि त।
ए अगाडि क्यामेरा गरेको अलिक निहुरी पछाडिबाट हुन्छ अरे हौ।
अलिक यहाँ बस्नु त यहाँ
बस्नु
ल। ओइ बस्दै बस्दै अग्लो भयो मरे, हामी अग्लो भयो मरे। भाइ यहाँ मेरो काखमा बस। होचो पनि अति होचो भइस् त अनि कहाँ बसेको त? ए यिनीहरू मान्छेहरूलाई अन्त खाइरहेको छ नि त।
ओ तिमीहरू बाटो छोड्नु हो।
नामले
नाम
हामी चाहिँ हेरेको हेरे,
हामीलाई देखो न,
फेरि
बुझ्छ न कि
ए मोड
हामी त हेरेकै हेरै,
हाम्रा यी नानीले त साडी नै लगाइनन् आज।
हामी त हेरेकै हेरै, हामी त हेरेको हेरै।
के अरे गिफ्ट के अरे?
ए मलाई गिफ्ट दिएको एकचोटि हेराइदिएन।
लिएर भाइ।
भाग्दिन्छ लिएर।
यी नानीले चाहिँ आज साडी किन नलगाएको?
मलाई मन पर्दैन।
ओ
टिका चाहिँ किन लाग्यो आज? बर्थडे हो। यो नानीको बर्थडे हो आज, यो नानीको आज बर्थडे हो।
होइन भयो, ह्याप्पी म्यारिड लाइफ चाहिँ भनौँ न बरु दाइलाई।
लाउनु भएको अलिक धेरै लाउँदा हुन्छ त आमा।
अलिक धेर लगा, धेर धेर
धेरै लाउनु, धेरै धेरै लाउँछ।
होइन, धेर लगा, धेर तल धेर लगा।
यहाँबाट गर्छु अब म।
ह्याप्पी बर्थडे।
ए ओ खतरा भनिदिनु भयो हाम्रो दाइ। दाइ कसको? ओइ प्रेम दाइले भनेको सुनिस्, आफ्नै बुढी हो र मैले त लगाइहाल्छु नि।
मिलाइदिने भाउजू।
मा।
आगो उलाको बे
कुन
ओ
ओ हान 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 हान। मलाई चाहिँ नहान न है, क्यामेरा बिग्रिन्छ। तरिका हो, तरिका हो, तरिका हो, हान यिनीहरूले। नहान नहान न, बेहुलालाई हान न, कता सब हानेर। धन्न म माथि चढेर चाहिँ बाँचिरहेको छु अलिअलि। अब हान्न छोडेछन् मलाई पनि। चामल धेर भएको रहेछ यहाँ भन्ने बुझियो, यहाँ तरिका हो। ल्या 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 ल्या। मलाई कसले लुकी लुकी हानिरहेको छ थाहा छ मलाई पनि, यहाँको मान्छेले त होइन कि। ओइ सरवन, मलाई कसले लुकी लुकी, मलाई कसले लुकी लुकी पो हानेछ यहाँ त उनीहरूले त हान्न भ्याएन थाहा छ। ए अँ फेरि हान्दैछ कसले? ओइ तिमीहरूले नै हाने जस्तो लाग्छ घरिघरि मलाई त।
केटा हो, ह्याप्पी म्यारिड लाइफ भन न है। अब जिन्दगी बिग्रिन्छ अबदेखि। अब हाम्रो दाइको जिन्दगी डुब्यो, फस दाइ भाउजूको चङ्गुलमा।
सुध्रियो।
गए दाइ गए, हाम्रो दाइ फुस्के हातबाट, हाम्रो दाइ हातबाट फुस्के। यता हेर्दैउ न सबैले एकचोटि, ल त पनि यता। यता हेरेन नि, क्राउड।
ढुङ्गाले पनि हानेको छ, मेरो टाउको पनि फुटेको छ यहाँ, बलटै बलट।
यसलाई ढुङ्गाले पनि हान्न भ्याएछ जस्तो छ, तर यसले नाटक गर्दैछ, थाहा छ हामीलाई। छोड्दैन, छोड्दै मार्छ फेरि सोल्टिनीहरूले।
कसले हानेको हेपेर
रिस ऊ रिस
मलाई चक्लेट नदिएको हामीलाई।
मलाई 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 मैले क्याच गरेँ।
कहाँ छ?
Thank you lady.
खोइ त हो हामीलाई।
फाइनल्ली यहाँको सम्मेलन चाहिँ सक्यो होइन, तर मेरो हालत चाहिँ यस्तो बनाइदियो कि यहाँको अब सोल्टिनी नै हो पर्न चाहिँ, तर म बुनेहरू भन्छु नि, यहाँको बुनेहरूले यस्तो बनाइदियो क्या मेरो हालत। रिस कहाँको रिस पोखिरहेको छन् क्या यिनीहरूले, थाहा छ मलाई।
दादा भन्नुहोस् त।
तिमीहरूले मलाई कहाँको रिस पोखिरहेको छौ क्या थाहा छ।
बिहेको।
मैले गद्दारी गरेको छुइनँ
दिएको नि त।
दाइ। हेर्नु यिनीहरूले कहाँको रिस मलाई पोखिदिएर हेर्नु न मेरो हालत।
ठिक छ भाइ, केही हुँदैन।
बिहेमा हुन्छ होइन अलिअलि, तर यस्तरी हान्दाखेरि चक्लेट पनि आयो कि मैले त च्याप्पै पक्रेर खाइदिएको। के अरे हो के?
पुरे पुरे पुरे
के हो हामी के
ए हाम्रो घर यतातिर छैन भनेर, नत्र हामी पनि चामल ल्याइ ल्याइ हान्थ्यो नि फेरि।
16 नम्बरको
यता छेउछाउमा फेरि बालुवा पनि थिएन होइन, तर बालुवा त हान्नु हान्नु थियो, आफ्नै बुनेहरू त हो। टङ्गै ठुलो ढुङ्गा पर्दैकोमा बिचमा
मेरो त यत्रो यहाँ सुन्निरहेको छ हेर्नु न,
है।
हो र
ब्लडै चुहिरहेको छ यहाँ, पछाडि पनि लागिरहेको छ हेर्नु त। यहाँबाट
ए हो त यहाँ।
चुहिएर ठिक्कै यहाँ लागेको क्या।
ए म पनि मुख धुनु पर्छ, छोड।
कहाँ छ?
मलाई यो अगाडिको बुनेले सबै लगाइदिएको थियो कि यही बुनेलाई म यहाँ झार्न लगाउँछु हेर ल।
पुरै हेर्न पुरै यतै।
राधा बुने, तिमी त मेरो आफ्नै बुने होइन?
अनि यहाँ
यहाँ सुन न, पख न, यसरी टाउको झारिदेऊ त। ठुलो ठुलो जग्गा झारिदेऊ न, बेइज्जत नगर न मेरो। अलिक मजाले झारिदेऊ न,
त्यो भिडियोमा भयो त, भिडियो बनाउनुहुन्छ, भिडियो काट्नु त गरिन चुप्पा लागेर भयो।
मजाले हो मजाले। यो हो नि त। सो आजको यहाँको बिएससिए चाहिँ सबै सकिसक्यो लगभग भनौँ न। अब हामी सब जन्तीहरू गाडीमा पनि बसिसक्यौँ।